धरानमा जे जति काम भइरहेको छ भने त्यो हर्क साम्पाङले गरेको कामको निरन्तरता बाहेक नयाँ काम केही पनि छैन। हर्क साम्पाङजी हुँदा कटरिना क्याफको गालाभन्दा चिल्ला सडक एकदमै तीव्र रफ्तारमा बनाएका थिए, त्यहाँ पार्कहरू बनिरहेका थिए, विकासका पूर्वाधार खडा भएका थिए। अहिले त तदर्थवादी, अहिले त म सुन्दैछु तस्करहरू माफियाहरूको लागि त दसैँ आएको छ, दिनौँ स्याम्पेनका बोतल फोडिएका छन्, चिकन चिल्लीमा रमाएका छन्।
हर्क साम्पाङ त्यहाँ नहुँदा पनि त्योभन्दा ठुलो भाँड भैलो भइरहेको छ होइन। त्यहाँका भएभरका कार्यपालिका सदस्य वडा अध्यक्षहरू चाहिँ तपाईँको आज थाहा पाइयो हर्क साम्पाङलाई विफल बनाउन, हर्क साम्पाङलाई असफल बनाउन त यी अहिलेका कार्यवाहकले चाहिँ भूमिका खेल्नु भएको रहेछ भनेर त्यहाँ विभिन्न मिडियामा विभिन्न चाहिँ सामाजिक सञ्जाल र भिडियोतिर आएको देखिँदैछ होइन। खास के हो यो?
होइन, अब उपमेयर जो अहिले कार्यवाहक मेयर हुनुहुन्छ उहाँको पनि सेम इगो प्रब्लम हो। राजेन्द्र राई, भीम उपाध्याय जस्तै उहाँलाई पनि कम्प्लेक्स छ। उहाँलाई हर्क साम्पाङ फोबिया छ, हर्क साम्पाङसँग डरै डर छ, हर्क साम्पाङप्रति जेलसी र ईर्ष्या छ र त्यसकारण हर्क साम्पाङ भन्ने स्मृतिको चिनो नै नामेट गर्न उहाँ पनि लागि परेको देखिन्छ। त्यो मूलत सडक विभागको ठेकेदारीको जिम्मा हो, उसले गरे हुन्छ। त्यो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो श्रेय चाहिँ कार्यवाहक मेयरलाई गएको हो। उहाँले खासै रचनात्मक काम गर्नु भएन र गर्नु भएन, उहाँको क्षमतै कमजोर होला के होला कि, तर उहाँले लामो लङ रेसको घोडा हुने सङ्केत देखाउनु भएन। उहाँमा पनि एक खालको छटपट्टि र ईर्ष्या छ, कुण्ठा छ। त्यो त धरानको स्मार्ट बस पार्क उद्घाटनमै देखियो नि के भयो भन्ने कुरो त।
हर्क साम्पाङले पुल बन्दैन, नेपाल सरकारले भनेर पनि पुल बन्दैन, त्यति पनि उसलाई ज्ञान भएन। उसले आवेशमा आएर आरोप गरिहाल्यो, पैसा जम्मा गर्नु भयो, काहीँ न काहीँ त पुल बनाएर देखाउनु पर्यो। पुल भयो, अर्को खोलामा बनायो, त्यो खोलामा पुल भएन, यहाँ तपाईँहरूको परेको खोलाको जस्तो लामो पुल हो। त्यो पुलको खर्च उसले कति देखायो? 1 करोड 30 लाख देखायो। त्यसमा लट्ठाहरू पनि सरकारले नै दिएको हो। अनि त्यसमा श्रम खर्च उसले श्रमदान भनेकोले श्रम खर्च जोडेको छैन।
र उहाँले भीम उपाध्यायकै घटिया अभिव्यक्ति बान्ता गर्नु, उहाँभित्र भीम उपाध्यायको आत्मा चढेछ।
ए अँ
त्यहाँ अनुहार र आवाज मात्रै राजेन्द्र राईजीको छ, बाँकी अभिव्यक्ति सर्लक्कै भीम उपाध्यायको। तपाईँहरू कृपया यो टाढा बसेर इन्जिनियर नबन्नुहोस्, तपाईँ साइडमा जानुहोस्, अहिलेको मजदुर खर्च हेर्नुहोस्, अहिलेको सारा कुरा फिजिबिलिटी स्टडी गर्नुहोस्, अहिलेको ढुवानी खर्च हेर्नुहोस्, अहिलेको यो करको दर हेर्नुहोस्, त्यहाँबाट तपाईँलाई थाहा हुन्छ।
पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले प्रदेश नम्बर 1 का मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री राजेन्द्र राईको एउटा भिडियो हेऱ्यौँ, जहाँ उहाँले चाहिँ दार्चुलामा बनाइएका झोलुङ्गे पुलको विषयमा थुप्रै कुराहरू बोल्नु भएको रहेछ। अनि यति धेरै खर्च देखाइयो, यो खर्चभित्र केही न केही चाहिँ भएको हुनुपर्छ, गडबडी भएको हुनुपर्छ भन्ने आशयको उहाँले बोल्नुभएको रहेछ होइन। अब यो भिडियो हेरिसकेपछि पूर्व मुख्यमन्त्री राजेन्द्र राईलाई तपाईँ के भन्नुहुन्छ? राजेन्द्र राईले भनेको सही हो कि खास के हो यो?
पहिलो कुरो त मैले उहाँको भिडियो हेरिरहँदा मलाई तत्क्षण के लाग्यो भने उहाँभित्र भीम उपाध्यायको आत्मा चढेछ।
ए अँ
त्यहाँ अनुहार र आवाज मात्रै राजेन्द्र राईजीको छ, बाँकी अभिव्यक्ति सर्लक्कै भीम उपाध्यायको।
अँ
त्यो भीम उपाध्याय बोले भन्दा पनि फरक पर्दैन, किनभने कुरा तिनै हुन्, तिनै बासी तर्क र वाहियात विचारहरू प्रकट भएका छन् र उहाँले भीम उपाध्यायकै घटिया अभिव्यक्ति बान्ता गर्नु, त्यसलाई त्यो रूपमा लिँदा वाञ्छनीय हुन्छ। र मैले राजेन्द्र राईजी जस्तो विद्यार्थी आन्दोलनबाट खारिएर सङ्घर्ष गरेर आएको व्यक्ति, मुख्यमन्त्री भइसकेको व्यक्ति र राष्ट्रिय राजनीतिमा अहिले उहाँको जुन उचाइ छ त्योभन्दा धेरै माथि पुग्नुपर्ने आशा गरिएको व्यक्तिबाट यस खालको अभिव्यक्तिको कल्पनै गरेका थिएन। उहाँले न्यूनतम राजनीतिक मर्यादा नागेर ऊ भन्नुभएको छ, त्यो भन्नुभएको छ। हर्क साम्पाङज्यू अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ।
प्रतिनिधि सभाको सदस्य मात्रै होइन, बरु उहाँको सर्वमान्य नेता, उहाँको सर्वोच्च नेता माधव कुमार नेपालजी अहिले सांसद हुनुहुन्न, उहाँ त विपक्षी दलको नेता पनि हुनुहुन्छ।
होइन, तपाईँको
उहाँलाई दिनुपर्ने इज्जत राजनीतिक
माधव कुमार नेपालको पार्टीमा हिजो हुनुहुन्थ्यो, आज त तपाईँको प्रचण्डको पार्टीमा हुनुहुन्छ नि उहाँ त तपाईँको।
होइन, त्यो एउटै हो, उनीहरूकै पार्टी हो त्यो, माधव नेपालकै गुटमा हो उहाँ, प्रचण्डकै भए पनि उहाँ प्रचण्डतिर लच्किनुहुन्न होइन, त्यो मलाई थाहा छ। अब उहाँले हिजो पनि माधव नेपाललाई साथ दिया हो, पार्टी फुट्दा पनि जहिले पनि उहाँ माधव नेपालसँगै हुनुहुन्छ, त्यो चाहिँ उहाँको निरन्तरता होला होइन। अब बाँकी रह्यो उहाँले न्यूनतम राजनीतिक मर्यादा, संस्कार र संस्कृति भुलेर अहिलेका यी आलाकाचा ठेट्टा उरनठेउला लफङ्गा टाइपका यी राजसभावालाको जस्तै वक्तव्यबाजी गर्नुभएछ। यो बिल्कुल अवाञ्छित हो। मैले यही कुरो चाहिँ विजय राईजीलाई नेकपा एमाले केन्द्रीय कार्यालयमा भेट्दा सोधेका पनि थिएँ। उहाँले पनि बिचबिचमा हर्क साम्पाङज्यूको आलोचना गर्दा यस्तै केही अन्टसन्ट बोलिरहनु भएको थियो। पछि उहाँले अहिले रियलाइज गर्नुभयो, हामीले झुक्किएर पनि हामीले आफूलाई मन नपर्ने विचारधाराका व्यक्तिहरूको आलोचना गर्दा पनि सभ्य, शिष्ट, मर्यादित भाषा चयन गर्नुपर्छ। उहाँको शिर घट्दैन, उहाँको शिरबाट टोपी खस्दैन। हर्क साम्पाङज्यू भन्दा माननीय सांसद उहाँभन्दा केही फरक पर्दैन।
होइन नि, जस्तै नि अब हिजोको दिनमा उहाँ प्रदेश नम्बर 1 को मुख्यमन्त्री भइरहँदाखेरि होइन, उहाँले चाहिँ के के गर्नुभयो त्यो मुख्य कुरो होला नि त होइन। अरूको कुरा काट्नुभन्दा अगाडि आफूले राम्रो काम गरेको हुनु पर्यो, आफूले धेरै काम गरेको हुनु पर्यो होइन। अरूलाई तपाईँको यो भएन त्यो भएन भनेर चाहिँ मूल्याङ्कन गरिरहँदाखेरि आफू चाहिँ उहाँहरूभन्दा बढी जानेको बुझेको हुनु पर्यो होइन।
अब यस्तो सुन्नु,
तपाईँको अरूभन्दा अथवा विद्यार्थीभन्दा शिक्षकको कम नलेज छ भने, कम ज्ञान छ भने विद्यार्थीको कपी कसरी जाँच गर्ने होइन। अब तपाईँको राजेन्द्र राईले हर्क साम्पाङको कुरा काट्नु, हर्क साम्पाङले गरेको कामको मूल्याङ्कन गर्नु पर्दा त तपाईँको हर्क साम्पाङले भन्दा धेरै काम गरेको हुनु पर्यो राजेन्द्र राईले, होइन र?
मैले भन्दैछु, तपाईँ होचो हुनुहुन्छ, वामपन्थी हुनुहुन्छ भने अरूको खुट्टा काटेर तपाईँ अग्लिने यो कुख्यात सिद्धान्त यो आउटडेटेड भइसक्यो, यो फेज आउट भइसक्यो, यो डेट एक्सपायर फर्मुला हो। अब बरु उचाइ बढाउन क्याल्सियम खानुहोस्, राजनीतिक क्याल्सियम खानुहोस्, वैचारिक क्याल्सियम खानुहोस्, त्यो राम्रो होला। तर तपाईँले अरूलाई निचा देखाएर आफू उच्च हुने यो फ्लपिया योजना, यो सुपर फ्लप भएको पुरानो फर्मुला घोकेर नहिँड्नुहोस् राजेन्द्र राईजी। तपाईँलाई यो मैले भन्ने अधिकार किन राख्छु भने तपाईँ मेरो कुनै समयको पुरानो मित्र हुनुहुन्छ। तपाईँ मैले यसो हेर्दाखेरि अरूभन्दा दुच्छर भाषा प्रयोग नगर्ने संस्कार चाहिँ सायद अब पूर्वको किराँतीको छोरो हुनाले तपाईँमा त्यो मामुवाला भाषा छैन, अनि राजनीतिमा सङ्घर्ष गरेर आएको नाम हो तपाईँ। अब आरआर कलेज पढ्दैदेखि तपाईँ बडो दुःखले त्यो हाइटमा पुगेको हो। तपाईँलाई कतिपय अवस्थामा अन्याय पनि भएको थियो, पछि मुख्यमन्त्री भएपछि अलिक बोसो लागेछ।
ए।
मुख्यमन्त्री त शेरधन राईजी पनि हुनुभयो, अहिले हाम्रो हिक्मत कार्कीजी पनि हुनुहुन्छ। खोइ त उहाँहरूले त यसरी यो असभ्य भाषा त प्रयोग गरे मैले देखिनँ होइन। अब अस्ति शेरधन राईजीले पनि बडो गजब कुरा बोल्नु भएको थियो। चुनाव हार्दा पनि ध्रुव राईजीलाई उहाँले गाली गलौज गरेर देखिएन। एउटा संस्कृति निर्माण गरौँ, त्यसमा पनि तपाईँको किराँती सभ्यतामा केही चिज टक्राउँदा नमस्कार गर्ने चलन छ, आफ्नो विपक्षीहरूलाई पनि इज्जत दिने चलन छ। तपाईँ बिल्कुल पृथक ढङ्गले तपाईँको मुखबाट भीम उपाध्याय बोलिरहेको थियो क्या।
होइन, जस्तै नि हिजोको दिनमा पहिचानको कुरा आउँदाखेरि राजेन्द्र राई अरू सबै माननीयहरू होइन, प्रदेश सांसदहरू चाहिँ पहिचानको विपक्षमा जाँदाखेरि राजेन्द्र राई चाहिँ एक्लै भए पनि खडा भएका थिए कि पहिचानको पक्षमा उभिएका थिए। त्यति बेला सबैले मानेका थिए कि राजेन्द्र राईलाई राम्रो रहेछ, पहिचानको पक्षधर रहेछ भनेर मानेका थिए। तर आज जसरी बोल्नुभयो होइन, यो राजेन्द्र राईसँग सरकारै नभएको विषय होइन, यो हर्क साम्पाङले गरेको काम सरकारी बजेटबाट भए पनि यो चाहिँ सारा राजेन्द्र राईको पनि सम्पत्ति हो, पुण्य गुप्ताको पनि सम्पत्ति हो, इन्द्रजीत विशालको पनि सम्पत्ति हो, सबैको राजस्व तिरेर उठेको करबाट उठेको पैसाले त्यो गरेको विकास, त्यसै गरी सरकार हुन्छ भन्ने हो। तर हर्क साम्पाङले श्रमदान मार्फत, आर्थिक दान श्रमदान मार्फत बनाएको पुलमा होइन, कि आर्थिक दान दिनलाई सरकार हुनुपर्ने कि श्रमदान गर्नलाई सरकार हुनुपर्ने, त्योभन्दा अर्को अरूलाई त सरकारको विषय रहेन होइन।
तपाईँले भने बुझेँ, थर्ड पार्टीलाई के को चासो, जसले एक सुका अनुदान वा सहयोग गरेका छैन। त्यसले त्यो पुलको विषयमा अन्टसन्ट बोल्नुपर्ने आवश्यकतै छैन भन्ने कुरो ठिक हो। अब जहाँसम्म कुरा रह्यो तथ्यमा जाउँ, तथ्यमा टेकौँ है। तथ्यमा टेक्दा उहाँले पहिलो कुरा के भन्नु हो भने उहाँले चाहिँ यो त्यो भन्नुभएको छ, त्यो गैर राजनीतिक भाषा हो। जहाँसम्म पहिचानको कुरो मैले एक शब्दमा भन्नु छ, मध्य देश झल्किने गरी र सिके राउतले देश टुक्राउने मिसनलाई बल पुग्ने गरी तपाईँले मधेस भन्ने नामाकरण गर्न मिल्ने, किनकि त्यहाँ तीव्र विदेशी दबाब थियो, छिमेकी देशहरूको दबाब थियो, डिप स्टेटको दबाब थियो। अनि यही देशका मूलवासीहरूको सभ्यताको पहिचान गर्न, पहिचान दिन तपाईँलाई किन यो सङ्कीर्ण छाती लिनुपर्ने? वास्तवमा किराँतीहरूको सभ्यता झल्किने गरी पहिचान दिँदा त्यहाँ राम्रै हुन्थ्यो त। तपाईँलाई मैले मानौ तपाईँको उपनाम जिजिविसा छ, मैले जिजिविसा भन्न हिचकिचाउने, त्यो राम्रो भएन नि। तपाईँको आइडेन्टिटी तपाईँले जसरी सो गर्नुहुन्छ त्यो अश्लील छैन भने मैले त्यसलाई वाह भन्नुपर्छ। आज त्यही कुरा अड्क्यो, हलो अड्क्यो, त्यसकारण तुस बढ्यो, दुश्मनी बढ्यो, यो नराम्रो भयो, हितेरी मितेरीमा बसेको समाजलाई भाँड्न केही तत्त्वहरू लागि परे। अब यो कुरा छोडिदिउँ, अब कुरा गरौँ महाकालीको पुल, काठे दुम्लिङको पुल आदि इत्यादि विषय। पहिलो कुरा हामी उहाँकै भाषालाई, उहाँकै शब्दलाई, त्यो मूलत ती शब्दहरू चाहिँ भीम उपाध्यायका हुन्, उहाँको मुखबाट अभिव्यक्त भएका भीम उपाध्यायको कुतर्कको बारेमा नालीबेली लगाउँ है, यसरी जाउँ। महाकाली बाबा एकछिनको लागि उहाँकै कुरा मानि, सुरुमा उहाँलाई लाग्यो महाकालीको पुल बनाउनु पर्छ, त्यो त राम्रै कुरा हो। त नेपाल भारतको कूटनीतिक सम्बन्धको आधारमा सरकारी पहल भएन, सरकारले पहल गरेन, उहाँले महाकालीमा पुल बनाउँछु भन्दा भन्दै पाउनु भएन। त उहाँको के
होइन, हर्क साम्पाङले त अझै पनि भनिरहनु भएको छ होइन, तपाईँको अनुमति मिल्छ भने महाकाली नदीमाथि पुल बनाउँछु भने अझै होइन, अलिकति तपाईँको 1 करोड कति 20 लाख चाहिँ त्यहाँ पैसा बचत पनि छ होइन, त्यो बचतबाटै बनाउँछु भनिरहनु भएको छ त।
उहाँहरू जस्तो सांसद विज्ञ, उहाँहरू जस्तो प्रधानमन्त्री, दुई दुईवटा प्रधानमन्त्री नै पार्टी अध्यक्ष जानकारी गर्नु पर्यो, सरकारलाई प्रेसर दिनु पर्यो, त्यहाँ पुल बनाउनु है यो गर्नु पर्यो, त्यहाँ पुल बनाउने योजना छ क्या अरे नेपालीहरूको भन्नु पर्यो।
होइन, सरकारले कागजपत्र मात्रै मिलाइदियो भने बजेट रेडी छ क्या तपाईँको। त्यही एउटा पुल बनाउने के अरे अभियानले तपाईँको दुईवटा पुल बन्ने पैसा उठिरहेको छ होइन,
हो, पहिलो कुरो हो। दोस्रो ठिक छ, त्यहाँ पुल बनेन विविध कूटनीतिक कारणले, अब त्यहाँ पुल बनेन।
बनाउँछु भनिरहनु भएको छ हर्क साम्पाङले।
सुन्नुहोस्, कानुनी नियम छ,
सरकारले कागजपत्र मिलाउँछ भने पैसा रेडी छ, बनाउँछु भन्नुभएको छ।
यो सबैले बुझिसकेको छ होइन, यो दुनियाँ सारा नेपालीलाई थाहा छ। त्यहाँ पुल बन्न अहिले कूटनीतिक हिसाबले गाह्रो परेको हुनाले उहाँले अर्को ठाउँमा पुल बनाउनु हो। मलाई भोक लागेको छ, अहिले म अनामनगरमा छु है, मेरो भोक अनामनगरमै टारेर जाँदा पनि हुन्छ नि त, मैले चाबेलै गएर नास्ता गर्नुपर्छ र पर्दैन होला नि, सवाल त भोक हो, त्यसकारण उहाँले त्यही गरेको हो। अब काठे दुम्लिङको कुरा गरौँ, उहाँले एकदमै जेन्युन कुरा राख्नु भएको छ। हर्क साम्पाङज्यूका हजारौँ विरोधीले लगाएको एउटै आरोप के हो भने त्यो पुल 30-40 लाखमा बन्थ्यो, लट्ठा सरकारले दियो, अब श्रमिक खर्च पनि उहाँले जोड्नु भएको छैन, बाँकी यो 1.5 करोड जति पुलको लागत कसरी उठ्यो, यसमा घपला भएको छ। उहाँले भने यही हो, यसमा भ्रष्टाचार भएको छ, यसमा पैसा खाएका छन्, यसमा चन्दाको धन्दा गरेका छन् भने यही त हो। भीम उपाध्यायदेखि उहाँले एउटै कुरा त उठाएको हो, राजसभाका मान्छेले यही कुरा त उठाएका छन्। म उहाँहरूलाई के भन्छु भने यो धेरैचोटि हामीले बयान दियौँ, तपाईँहरू कृपया यो टाढा बसेर इन्जिनियर नबन्नुहोस्, तपाईँ साइडमा जानुहोस्, अहिलेको मजदुर खर्च हेर्नुहोस्, अहिलेको सारा कुरा फिजिबिलिटी स्टडी गर्नुहोस्, अहिलेको ढुवानी खर्च हेर्नुहोस्, अहिलेको यो करको दर हेर्नुहोस्, त्यहाँबाट तपाईँलाई थाहा हुन्छ तपाईँहरूले परिकल्पना गरेको 50-60 लाख अहिले धेरै महँगो भइसक्यो।
म यसमा ठ्याक्कै क्लियर भनिदिइहाल्छु। दुम्लिङकै भाइहरूसँग मैले हिजो अन्तर्वार्ता गरेको थिएँ, उहाँले भन्दै थियो त्यो काठे दुम्लिङ जस्तै अरू दुई चारवटा खोला छन् र त्यहाँ पनि, अनि त्यस्तै विरोध गर्नेले त्यो खोलामा गएर पुल बनाइदिए भइहाल्यो होइन, ठुल्ठुलो नदी छ अरे। र अर्को कुरो तपाईँको प्रश्न कुरो, त्यो खर्चमा तपाईँको खाएको कुरा पनि जोडिएको छ। र अस्ति भर्खरै हङकङबाट एकजना मान्छे आउनुभएको थियो, मैले श्रमशक्ति पार्टीको पार्टी कार्यालयमा उहाँ चाहिँ टी सर्टको लागि 70,000 पैसा दिन आउनुभएको थियो। उहाँले भन्दै हुन्थ्यो त्यो 70,000 पैसा चाहिँ त्यहाँ काम गर्ने मान्छेले च्याङ्रा खानु भनेर उठाएको अरे, तर पालो पाएन अरे, सबैले बुक गरिसकेको रहेछ अरे। हरेक दिन एक एकजनाले बुक गरिदिने रहेछ च्याङ्राको लागि होइन, 70,000 चाहिँको दरले च्याङ्रा खाने, त्यहाँ काम गर्नेलाई च्याङ्राको बुक गरिदिने रहेछ बाहिरबाट डाइरेक्ट च्याङ्रै खानु, च्याङ्रा खाने शीर्षकमै।
अनि उहाँले चाहिँ पालो पाउनु भएन छ होइन, च्याङ्रा खुवाउने पालो नपाइसकेपछि अनि 70,000को चाहिँ टी सर्ट छपाउनु आउनु भएको थियो र त्यो खाएको पैसा पनि तपाईँको जोडेको कारण त्यो बढी खर्च लाग्यो हो, अरू केही होइन। ठिक छ, यो धेरै लम्बा चौडा कुरा नगरौँ।
अहिले यसमा उहाँहरूलाई ठुलो प्रब्लम छ भने उहाँहरू मुख्यमन्त्री भइसक्यो, नेपाल सरकारको सचिव भइसक्यो, जो जो विरोधी हुनुहुन्छ नि त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अघि, त्यहाँ गएर उजुरी गर्दा हुन्छ, सिआइबीमा उजुरी गरे
पक्कै पनि यो चाहिँ तपाईँको पुलको लागि आएको अनुदान अथवा त्यो सहयोग होइन, तपाईँको खाने शीर्षकमै आएको पैसा पनि त्यो जोडिएको कारणले त्यो देखिएको, अथवा दिनेले चाहिँ खाने शीर्षकमा दिइसकेपछि होइन त्यो अरूले सरकारको विषय पनि भएन। अर्को कुरो यहाँनिर छ क्या, तपाईँको श्रम शक्ति पार्टीको अध्यक्ष हर्क साम्पाङले लेख्नु भएको छ एउटा, दुर्गा प्रसाईजीले अशान्ति र कलह चारिरहनुको कारण नेपाल चलाउन सकिएन, भारतलाई सुम्पिदिउँ भन्नुको कारण, बिहान पक्राउ पर्ने अनि बेलुकी छुट्टिहाल्नुको कारण, ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण के रहेछ भनेर प्रश्न गर्नुभएको रहेछ क्या। के हो भइरहेछ यहाँनिर, खास के हो यो?
हो, यो कारण नै महत्त्वपूर्ण उत्तर हो। यहाँ तपाईँले मसिनोसँग हेर्नुभयो भने यी जो शङ्काहरूको तुफान उहाँले उठाउनु भएको छ, सबै कुरोको प्रश्नको उत्तर त्यही छ। तपाईँले घोत्रिएर सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्, अशान्ति र कलह चाहेको देखियो यहाँ पहिलो कुरो, यो नै काफी हो। कुनै व्यक्ति अशान्ति र कलह नेपालमा चाहन्छ भने अरे कहाँ के भयो,
ल, ओके।
कुनै व्यक्तिले अशान्ति र कलह चाहन्छ भने त्यो व्यक्ति नेपालको दिगो शान्ति र विकासको पक्षमा छैन। यहाँबाट बुझ्ने कुरा यो हो, नेपाल टुक्राउन चाहन्छ, नेपाल अस्थिर बनाउन चाहन्छ, नेपाल चलाउन सकिँदैन भने भारतलाई सुम्पिदिउँ भने चाहिँ उहाँले ऋषि धवलाको कार्यक्रममा गएर भिडियो यति भाइरल छ, यसको बारेमा थप बयान गर्नै पर्दैन। यो भनेको गम्भीर राष्ट्रघाती कुतर्क र वास्तवमा भन्ने हो भने यो देशद्रोहको कुरा पनि हो। अब बिहान पक्राउ पर्ने बेलुका छुटिहाल्नुको कारण थाहा छ, किनभने उहाँ कुनै न कुनै शक्ति केन्द्रसँग सालदाल जोडिया व्यक्ति हो, त्यसकारण उहाँको पहुँच छ, प्रभाव छ। ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण त्यही हो। नेपालका ब्याङ्कहरू टाट पल्टिन्छन्, नागरिकको बचत डुब्छ, कुरा यही हो। यसबाट समग्रमा उहाँले के सार खिच्नु भने यस्तो प्रवृत्तिको व्यक्तिलाई जनताले नयाँ नायकको रूपमा, नयाँ लिडरको रूपमा स्वीकार्न सक्लान् भनेर उहाँले प्रश्न गर्नुभएको हो। पहिलो फार कहाँबाट खोलियो भने दुर्गा प्रसाईजीबाट खोलियो। अब यो स्ट्याटस बुझ्नको निम्ति दुर्गा प्रसाईले 1.5 महिना अगाडि गरेको बेतुकको फन्टुस कुरा म फर्किनु पर्ने हुन्छ।
दुर्गाले चाहिँ के भनेको रहेछ? हो।
तपाईँले मसँग एउटा इन्टरभ्यू गर्दा हामी थापा गाउँमा थियौँ, त्यहाँ एउटा भिडियो नै हामीले सो गरेका थियौँ। उहाँले बिर्तामोड बसेर एउटा आधारहीन तथ्यहीन आरोप लगाउनु भयो हर्क साम्पाङजीलाई। उहाँले के भनिदिनु भयो भने अब नेपालको पूर्वी पहाडमा जातीय युद्ध चर्काउने योजना छ र डिप स्टेट अर्थात् इन्डो वेस्टले चाहिँ खास गरी पश्चिमा शक्तिले नेपालको झापादेखि बिर्तामोड काकडभिट्टादेखि आसाम, मेघालय, पूर्वोत्तर भारत हुँदै म्यानमारका भूभागहरू समेटेर भुटान हुँदै म्यानमारका भूभाग समेटेर कुकल्यान्ड भन्ने एउटा बफर स्टेटको रूपमा क्रिस्चियन राज्य बनाउन चाहन्छ। त्यसको लागि नेपालको पूर्वी पहाडमा जातीय भावना भड्काउँदैछन्। त्यहाँ चाहिँ युरोपियन युनियनले ठुलो लगानी गरेको छ। उहाँले अहिले भिडियो देखाउँदा M16 भन्नुभएको छ, MI6 भन्नुभएको छ। MI6 भन्ने कुनै निकाय छैन। MI16 भनेको चाहिँ बेलायतको जासुसी संस्था हो। उहाँले त्यो पनि बुझ्नु पर्यो। अनि उहाँले त्यो बेलामा भनेको कुरो, अहिले भनेको कुरो सबै म जोडौँला। त्यो बेलामा उहाँले के भन्नुभएको थियो भने कुकल्यान्ड भन्ने राज्य बनाउन एमएनओको उत्तराधिकारीको रूपमा हर्क साम्पाङले श्रम संस्कृति पार्टी जन्माए। उहाँ गोपाल गुरुङको उत्तराधिकारी हो। त्यही MNO 2 बनाउने आरएन राईलाई महासचिव बनाइयो, गाई काट्नुपर्छ भन्ने भावना भड्काइयो। यो चाहिँ देश विरोधी, हिन्दू विरोधी पार्टी हो र यसले भारतलाई पनि दुःख दिनको लागि नेपालमा ल्याएको हतियार भारत सप्लाई गर्छ भन्नुभयो। र त्यसलाई उहाँले अझ अत्यन्तै आफ्नो कुख्यात परम्परागत भाषामा यसरी पनि बोल्नु भएछ।
आउनुपर्ने बजेट अहिलेसम्म आएको छैन। हिजोको दिनमा हर्क साम्पाङ उस्तो भएको कारणले बजेट आएन अथवा यसरी यो भएन ऊ भएन भन्ने गरिन्थ्यो। आज त तपाईँको फेरि हर्क साम्पाङ त्यहाँ नहुँदा पनि त्योभन्दा ठुलो भाँड भैलो भइरहेको छ होइन। त्यहाँका भएभरका कार्यपालिका सदस्य वडा अध्यक्षहरू चाहिँ तपाईँको आज थाहा पाइयो हर्क साम्पाङलाई विफल बनाउन, हर्क साम्पाङलाई असफल बनाउन त यी अहिलेका कार्यवाहकले चाहिँ भूमिका खेल्नु भएको रहेछ भनेर त्यहाँ विभिन्न मिडियामा विभिन्न चाहिँ सामाजिक सञ्जाल र भिडियोतिर आएको देखिँदैछ होइन। खास के हो यो?
होइन, अब उपमेयर जो अहिले कार्यवाहक मेयर हुनुहुन्छ उहाँको पनि सेम इगो प्रब्लम हो। राजेन्द्र राई, भीम उपाध्याय जस्तै उहाँलाई पनि कम्प्लेक्स छ। उहाँलाई हर्क साम्पाङ फोबिया छ, हर्क साम्पाङसँग डरै डर छ, हर्क साम्पाङप्रति जेलसी र ईर्ष्या छ र त्यसकारण हर्क साम्पाङ भन्ने स्मृतिको चिनो नै नामेट गर्न उहाँ पनि लागि परेको देखिन्छ। अब उहाँ एक त लट्री लगाएर चिट्ठा परेर कागताली परेर कार्यवाहक मेयर भएको हो। उहाँलाई जलन औडा कहाँदेखि सुरु भएको हो भने उहाँले कार्यवाहक मेयरको चेयर चाहिँ वडा अध्यक्षलाई दिएर जानुभयो त्यतिखेर बेलायत भ्रमण गर्दा उहाँ अदालत धाएर कार्यवाहक मेयर फुत्काउनु हो, त्यो बेग्लै कुरा हो होइन। त्यहाँदेखि औडा सुरु भएको, यो थामिने नामै लिँदैन, झन्झन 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 औडा हुँदै गएको छ। अहिले धरानमा जे जति काम भइरहेको छ भने त्यो हर्क साम्पाङले गरेको कामको निरन्तरता बाहेक नयाँ काम केही पनि छैन, केही देख्नुहुन्न तपाईँ।
हो।
पुरानै योजनाहरूको कार्यान्वयन तर फास्ट ट्र्याकमा भएन। हर्क साम्पाङजी हुँदा कटरिना क्याफको गालाभन्दा चिल्ला सडक एकदमै तीव्र रफ्तारमा बनाएका थिए, त्यहाँ पार्कहरू बनिरहेका थिए, विकासका पूर्वाधार खडा भएका थिए। अहिले त तदर्थवादी, अहिले त म सुन्दैछु तस्करहरू माफियाहरूको लागि त दसैँ आएको छ, दिनौँ स्याम्पेनका बोतल फोडिएका छन्, चिकन चिल्लीमा रवा छन्।
होइन, तपाईँको एउटा ध्रुवसित कुरो चाहिँ के हो भने तपाईँको अहिले जसरी आइन्द्र विक्रम बेगा कार्यवाहकमा आइसके पछाडि अलिकति त्यहाँ केही विकास भएको देखियो होला, रोडहरू चिल्लो कालो गरियो होला, तर त्यो चाहिँ के भने गर्नुपर्ने बाध्यता थियो, किनभने आर्थिक वर्षको अन्तिम अवस्थामा त्यो बजेट तपाईँको फ्रिज नहोस्, त सुन्नु न, तपाईँको बजेट फ्रिज नहोस् भन्नको निम्ति पनि सडक होस्, खानेपानी कुनै पनि योजना खर्चोट गर्नुपर्छ क्या छिटो छिटो, त्यो बजेट फ्रिज नहुनको लागि पनि त्यो बाध्यताले त्यो जनताको आँखामा भ्रम छर्नु पनि त्यो धरानमा मात्रै होइन, नेपालीभरि त्यस्तो गरिन्छ क्या, बजेट खर्चोट गर्नको लागि, बजेट फ्रिज नहुनको निम्ति त्यही भएको न हो।
त्यो सडक विभागले गर्छ क्या ती कामहरू, सुन्नु न। त्यो म बुझ्दछु, त्यो मूलत त्यो सही, त्यो मूलत सडक विभागको ठेकेदारीको जिम्मा हो, उसले गरे हुन्छ। त्यो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो श्रेय चाहिँ कार्यवाहक मेयरलाई गएको हो। उहाँले खासै रचनात्मक काम गर्नु भएन र गर्नु भएन, उहाँको क्षमतै कमजोर होला के होला कि, तर उहाँले लामो लङ रेसको घोडा हुने सङ्केत देखाउनु भएन। उहाँमा पनि एक खालको छटपट्टि र ईर्ष्या छ, कुण्ठा छ। त्यो त धरानको स्मार्ट बस पार्क उद्घाटनमै देखियो नि के भयो भन्ने कुरो त। त्यसकारण अब यहाँ एउटा मसँग ताजा भिडियो पनि आएको रहेछ, म एकचोटि तपाईँलाई यो सुनाउँछु। यहाँ वडाध्यक्षहरूले नै यो भन्न थाल्नु भएको छ काम गर्नु। तपाईँलाई याद हो, हामीले यो युएन पार्कमा एउटा इन्टरभ्यू गर्दा धरानको विषयमा उहाँसँग पनि टेलिफोन गरेका थियौँ, कति सौहार्द कुरा भयो। एयरपोर्टमा दुवैजना एकदम हल जोडी बाँधेर मह जोडी जस्तो भएर आउनु भएको थियो, कति राम्रो मित्रता थियो। त्यही कार्यवाहक मेयरको काण्डले गर्दा उहाँले हर्क साम्पाङलाई भिलेन सम्झिन थाल्नुभयो।
जस्तै सर नि यो भिडियोलाई आधार मान्ने हो भने, यो भिडियोलाई आधार मान्ने हो भने तपाईँको हिजोको दिनमा सामाजिक सञ्जालमा खुबै कुनै एक अमुक पात्रलाई गुइठे गुइठे भनेर गाली गरे धेरैले होइन, गुइठेले गर्दाखेरि हर्क साम्पाङको विरोध गर्ने उचाले मान्छेलाई के के गर्न लाए भन्ने जुन आरोप लाग्थ्यो, तर खासमा त तपाईँको यो भिडियोलाई आधार मान्ने हो भने अहिलेका वर्तमान कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले टेबल ठोक्न लगाउनु भएको रहेछ नि त, होइन र?
म भन्दैछु,
त्यही भन्दैछन् भिडियोमा।
त्यही पनि त्यो पहिला पनि थाहा, लगभग खुलेकै ओपन सेक्रेट जस्तो हो। अहिले त झन् पुष्टि नै भयो, उहाँले पुष्टि नै गरिदिनु हो भिडियोको महानुभावले। होइन आयेन्द्रजी, तपाईँ लामो राजनीतिक यात्रामा रहनु हो, राजनीतिक बेग कहाँ हुन्छ थाहा छैन। के तपाईँले आफ्नो यो कार्यवाहक मेयरको पदलाई नै अन्तिम पद बनाउन खोज्नु हो? यसपछि तपाईँलाई राजनीति गर्नु छैन, यसपछि तपाईँ सामाजिक जीवनमा फर्किनु छैन। त्यो कुर्सीले तपाईँलाई अब आर्यघाट जाँदासम्म अथवा घाट जाने बेलासम्म त्यो कुर्सी तपाईँसँगै जाने हो र होइन होला नि। त्यसकारण सोचेर काम गर्नुहोस्, लामो राजनीतिक जीवन बाँकी छ। तपाईँ पनि सङ्घर्ष गरेर आएको व्यक्ति हो, मैले बुझेको छु। तपाईँमा पनि केही खुबी छ, प्रतिभा छ। यसरी हितेरी मितेरीवाला सम्बन्ध तोडेर दुश्मनीवाला कुरा नरोज्नुहोस् र तपाईँले हर्क साम्पाङज्यूको जरा उधिन्ने काम, गर्दाखेरि यसले सर्वाधिक घाटा चाहिँ तपाईँलाई जान्छ। फेरि अर्को कुरा ख्याल गर्नु होला, भोलिको कुरो त मैले भन्न सकिनँ, तर आजको मितिसम्म तपाईँभन्दा हर्क साम्पाङ धेरै माथि हुनुहुन्छ। त्यो यथार्थ, जमिनी यथार्थ तपाईँले स्वीकार्नुपर्छ है।
अब जस्तै आइन्द्र विक्रम बेगाकै कुरा गर्दाखेरि मनु पिठा भन्ने एकजना मित्र हुनुहुन्थ्यो, उहाँले कुनै एक फोटो पोस्ट गर्नुभएछ होइन, त्यो फोटोको आधारमा पनि प्रहरीलाई रिपोर्ट गर्नुभयो कि अरे होइन, अनि त्यसपछि उहाँलाई गिरफ्तार गरिएछ।
मनोज
हुन त अहिले छुटिसक्नु भएको छ।
ए मनु पिठाजीलाई कहाँ गिरफ्तार भयो?
उहाँ ओ धरानमा तपाईँको हिजो
ए कहिले जानुभएको छ? मेरो त इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो अस्ति।
होइन, तपाईँ हिजो तपाईँको उहाँ गिरफ्तार भएर एक रात बसेर निस्केर तपाईँको अहिले चाहिँ फेरि आइन्द्र विक्रम बेगासँग उहाँ क्षमा मागेर एउटा भिडियो पोस्ट गर्नुभएको छ।
ए
उहाँको व्यक्ति अथवा जीवनमा चाहिँ तपाईँको कुनै त्यस्तो दखल पर्न गएको कारणले मैले क्षमा मागेँ भनेर भिडियो पोस्ट गर्नुभएको छ। अब के मान्छेले आलोचना गर्ने नपाउने, स्वास्थ्य आलोचना गर्दा पाउनु पर्ने हो कि त्यो उहाँले पोस्ट गर्नु भएको फोटो चाहिँ अस्वस्थ थियो कि के थियो, कस्तो थियो त्यो?
होइन, मनु पिठाजी सिधा लाइनको तपाईँहरू जस्तै भोला भाला इनोसेन्ट पत्रकार हो। उहाँ आफ्नो सोसियल मिडियामा एक्टिभ हुनुहुन्थ्यो। उहाँ कतै नराम्रो कर्ममा कुकर्ममा संलग्न व्यक्ति होइन। हेर्नुहोस्, यो राजनीति गर्ने मान्छे नि आलोचना सहन सकेन, टोलरेन्सी पावर कमजोर भयो भने त्यो मान्छेको भविष्य अँध्यारो हुन्छ। खास गरी हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा जसले धेरै मान्छेले गिलास आधी खाली भएको देख्छन्, आधी भरिएको देख्दैनन्, आलोचना नेगेटिभिटीबाट सुरु हुन्छ। यस्तो ठाउँमा तपाईँले सहन सक्नुपर्छ। जस्तो एकछिनको लागि हर्क साम्पाङ त अहिले विपक्षी दलको नेता हो, उहाँको कुरा सुनवाई हुन्छ। दुर्गा प्रसाईजी राज्यको कुनै पनि सोपानमा हुनुहुन्न, उहाँ सांसद पनि होइन, मन्त्री पनि होइन, केही होइन। त्यो पनि छोड्नुहोस्। अहिले हर्क साम्पाङलाई उहाँले लगाएको आरोपको आधारमा उहाँ अदालत जानुभयो भने, उहाँ साइबर जानुभयो भने तुरुन्तै दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुपर्ने हुन्छ, उहाँमाथि मुद्दा चल्छ र उहाँ जेल जान सक्नुहुन्छ। तर हर्क साम्पाङले राजनीतिक प्रश्नको जवाब राजनीतिक तरिकाले दिनुपर्छ भनेर उहाँले संयमता देखाउनु भयो। हर्क साम्पाङजीले त आफूलाई सिद्धाउँछु मार्छु भन्ने मान्छेलाई पनि गिरफ्तार नहोस् न, के भयो त गरी खाओस्, त्यसको चिसो चुलो जलोस् भनेर छोडिदिनु भएको छ। राजनीतिमा के हुन्छ भने तपाईँ जति धेरै बुद्धवादी चेतना राख्नुहुन्छ, जति प्यासेन्स राख्नुहुन्छ, तपाईँ त्यति महान हुनुहुन्छ। आलोचना खिर झिर होइन जसले रोपेर तपाईँको रगत निकालोस्, प्रशंसा खिर होइन जो खाएर अगाइयोस्। ए बाबा, मनु पिठाको फोटो त सहन नसक्ने मान्छेले भोलि राज्यको उपल्लो निकायमा पुग्न सक्छ? उसले के राजनीतिक राजपाट सम्हाल्न सक्छ? त्यसकारण त्यो कुरोमा त तपाईँले हर्क साम्पाङबाट सिके पनि हुन्छ। उहाँलाई भन्नेहरूले के के भने के के, अहिले हर्क साम्पाङजीले हामीलाई आलोचना गर्ने सबलाई साइबर क्राइम लगाएर समात्ने हो भने नेपालमा 20वटा अरू जेल बनाउनु पर्छ, अट्दैनन् कोही पनि। सबैको फेरि कसुर प्रमाणित हुन्छ, किनभने आफ्नै आइडीबाट अनावश्यक गनगन खनगन गरेका छन्, चरित्र हत्या गरेका छन्। यो कम ठुलो आरोप हो। विदेशी एजेन्ट, भारतमा हतियार सप्लाई गर्ने जातिवादी, उहाँलाई के के भनिएको छ, यो आधारमा त सिधै मुद्दा लाग्दो हो नि। तर उहाँ मुद्दामा जानु भएन, किनभने उहाँ राजनीतिक मान्छे हो। कुरा यो हो।
ओके, म जाँदा जाँदै अन्तिममा एउटा प्रश्न, जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट माननीय बन्नुभएका ज्ञानेन्द्र शाहीले भन्नुभएछ, जन्मेदेखि आजसम्म मदिरा खाएको प्रमाणित भए संसद पदबाट राजीनामा दिन्छु भनेर भन्नुभएछ। उहाँले कुन प्रसङ्गमा किन भन्नुभएको यो?
के आरोप लगा।